घना जंगलको छेउमा एउटा सानो मन्दिर थियो। त्यो मन्दिरमा भगवान हनुमानको मूर्ति स्थापित थियो। बिहान बेलुका मान्छेहरू आएर पूजा गर्थे, धूप बाल्थे, तर दिनभर मन्दिर सुनसान रहन्थ्यो। एक दिन जंगलबाट खेल्दै खेल्दै एउटा सानो बाँदर मन्दिरतिर आइपुग्यो। उसले कहिल्यै यस्तो ठाउँ देखेको थिएन। मन्दिरको अगाडि ठूलो घन्टी, भित्र चिल्लो ढुङ्गाको मूर्ति अनि मुनि फूल, केरा, लड्डु राखिएका थिए। बाँदर अचम्ममा पर्यो। यो पनि त मेरो जस्तै देखिन्छ। उत्सुकताले उसलाई तान्यो। ऊ नजिक पुग्यो। मूर्तिको अनुहार हेर्दा कुनै क्रोध होइन, करुणा झल्किएको थियो। बाँदरले सोच्यो, कति शान्त देखिन्छ यो, के यो मभन्दा ठूलो बाँदर हो? बिस्तारै ऊ मूर्तिको ढोकातिर गयो। हातले छोयो। मूर्ति त चिसो ढुङ्गा थियो, तर बाँदरको मुटु तात्तियो। एकाएक उसको आँखामा आँसु आए। उसले मूर्तिको खुट्टा छोयो अनि बच्चा जस्तै अङ्गालो हाल्यो। त्यो क्षणमा उसको मनमा कुनै लोभ, डर वा शङ्का थिएन, मात्र श्रद्धा थियो। मानौ उसले आफ्नो भगवान होइन, आफ्नै आत्मा भेटेको थियो। त्यसपछि हरेक दिन ऊ मन्दिर आउँथ्यो। कसैले देखेन भने ऊ मूर्तिलाई फेरि अङ्गालो हाल्थ्यो। मन्दिरका पुजारीले त्यो दृश्य देखे र मुस्कुराए। यो बाँदरले त भगवानलाई होइन, भक्तिलाई देखेको छ। पुजारीले बुझे।